देख्न सक्नुहुन्छ दर्शक यति बेला धरानका मेयर नगरपिता यतिखेर यहाँनिर डोको नाम्लो सहित यतिखेर देख्न सक्नुहुन्छ। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ लामो समय पछाडि फेरि पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर श्रमदान फेरि लगातार रूपमा यतिखेर सुरुवाती छ। आज दसैँको छुट्टी सकिसके पछाडि, दसैँ सकिसके पछाडि फेरि पनि यहाँनिर श्रमदाताहरू श्रम गर्नको लागि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आउनुभएको छ। आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दसैँको छुट्टी पछाडि आज पहिलो दिन हो र यहाँका विषय म तपाईँहरूसँग देखाउनेछु, यहाँका गतिविधिहरू, यहाँ भइरहेका कामहरू तपाईँलाई देखाउनेछु। दर्शक देख्न सक्नुहुन्छ यहाँनिर यसरी सबैजना दसैँको छुट्टीको पहिलो दिन आज यसरी यहाँ सबैजना काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी यहाँ एउटा कोलाको बोटलाई चाहिँ यसलाई मास्ने काम गर्दै हुनुहुन्छ, यसलाई गर्दै हुनुहुन्छ। नाना नमस्कार। हजुर, देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यहाँनिर ल यति बेला चाहिँ हामीसँग धरान उपमहानगरपालिकाका मेयर साहब श्री हर्कराज साम्पाङज्यू पनि यतिखेर आइसक्नु भएको छ। ज्येष्ठ नागरिक पार्कमा यतिखेर श्रमदान गर्नको लागि दसैँको छुट्टी सकिए लगत्तै यतिखेर यहाँनिर चाहिँ धमाधम रूपमा सबैजना दिदीबहिनी छोरीचेलीहरूले यसरी यहाँनिर काम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यसरी धमाधम रूपमा यहाँनिर सबैजना काम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यसरी ल यहाँबाट चाहिँ डोकोबाट यसरी उहाँहरूले बोकिराख्नु भएका छन्। ल ल दर्शक यहाँनिर चाहिँ मैले निकै सानो नानीलाई पनि यहाँनिर देखिरहेको छु, सानो बुनुलाई पनि देखिरहेको छु। देख्न सक्नुहुन्छ अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर चाहिँ यो काम हुने क्रममा धमाधम रूपमा अहिले यसरी काम भइरहेको छ। र यहाँनिर निकै समय पछाडि नमस्कार, आराम हुनुहुन्छ?
हजुर, दसैँ राम्रो होइन, विजय दशमीको है।
दसैँ कस्तो भयो तपाईँहरूको? हजुर, नेपालीहरूको महान चाड विजय दशमी।
हजुर, महान चाड साह्रै खुसी लाग्यो, राम्रो भयो होइन, राम्रोसँग मान्यौँ।
अहिले दसैँको छुट्टी पछाडि पहिलो दिन आज श्रमदान।
हजुर हजुर, 22 गते बुधबारको दिन है।
लगभग कति दिन जति छुट्टी बस्नुभयो?
लगभग अब हजुर हामीले चाहिँ अब 22 गतेबाट बुधबार भन्ने मात्रै याद गरेँ होइन मैले। त्यो
हजुर, कति कति छुट्टी गर्नुभयो?
कति पनि म त थाहा पो भएन हौ।
लगभग तपाईँहरूले सम्भवतः मलाई जहाँसम्म लाग्छ 10 दिन जति, 10-12 दिन जति ग्याप गर्नुभयो होला। यो त 10-12 दिन हो,
10-12 दिन होइन, होइन 6 दिन जस्तो लाग्यो मलाई।
6 दिन त अलिक बेसी, 6 दिन चाहिँ अलिक बेसी नै होला।
एक हप्ता चाहिँ हो होइन, एक हप्ता चाहिँ हो, त्योभन्दा बढी।
अहिले आज छुट्टीको लामो समय छुट्टीको जब पनि हप्ता 10 दिनको छुट्टी पछाडि आज श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसरी यो श्रमदान केही समय गर्नु नपाउँदा खुल्दुली कतिको भयो तपाईँहरूलाई?
हामीलाई मलाई त अब जस्तै कहिले चाहिँ 22 गते बुधबार लाग्छ भन्ने कुरा थियो, अनि त्यो दिन चाहिँ कहिले आओस् जस्तो होइन, त्यस्तो भयो मनमा है।
तपाईँलाई मनमा त्यस्तो लागिरहेको थियो कहिले त्यो छुट्टी सकिन्छ, दसैँ सकिन्छ र श्रमदानमा जाउँ भन्ने भयो।
हजुर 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 हजुर।
योभन्दा दसैँको टिकाकोतिर कतैतिर श्रमदानमा जानुभयो या भन्नुभयो भएन?
है म त नि यहाँ वृक्षारोपणदेखि हजुर है, वृक्षारोपण, यो एसटिभी रोज गार्डन, मौन्त क्षेत्र, झाँक्री पोखरी दैनिक हिँडी नै राखेको छु।
ए, अहिले गरिराख्नु भएको छ भनेपछि
हजुर हजुर। अनि यहाँ अहिले ज्येष्ठ नागरिक पार्कमा होइन यो सुरुवात भयो, सुरुवातदेखि नै म आइरहेको छु।
हस्, तपाईँको शुभ नाम?
मेरो नाम अम्बिका राई, धरान 12।
हस्, धन्यवाद। दर्शक यति बेला आज देख्न सक्नुहुन्छ यहाँनिर अहिले लामो रूपमा यतिखेर यहाँनिर श्रमदान चलिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ साना साना नानीहरूलाई पनि मैले देखिरहेका छु। ल यसरी यहाँनिर सबैजना श्रमदान गरिराख्नु भएको छ। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा लामो समय त नहोला, हप्ता 10 दिनको अन्तराल पछाडि त्यसको छुट्टी पछाडि यहाँनिर यसरी फेरि पनि यहाँनिर बृहत रूपमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनको लागि यतिखेर श्रमदाताहरू जुटिराख्नु भएका छन्।
डोको त राखौँ न एकछिन, हौ साथीभाइ, यो डोको एकछिन राखौँ त, कसैले लाँदैन डोको, डोको बोकेर होइन।
नानु अलिकति ल ल देख्न सक्नुहुन्छ यहाँनिर सबैजना यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर सबैजनाले यतिखेर अहिले सबैजना यहाँनिर एउटा मेयर साहबले यतिखेर बटुलिराख्नु भएको छ, भिड गरिराख्नु भएको छ उहाँले केही कुरा भन्नको लागि।
यता ल, अब एकछिन खास खास खुसखुस छैन अरे।
ए त्यो चाहिँ कसको थियो?
ल यसरी चाहिँ श्रमदाताहरूले यहाँनिर श्रमदानबाट यसरी डोको भरिभरि यसरी माटो बोकिराख्नु भएका छन्। देख्न सक्नुहुन्छ दर्शकहरूलाई चाहिँ
दर्शक महानुभावहरू, अहिले यहाँ उपस्थित भएका छौँ।
देख्न सक्नुहुन्छ दर्शक अहिले चाहिँ यो पार्कको डिजाइनर
विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 यो जुन सर्दो खोलाको किनारमा चाहिँ बनिरहेको अवस्था छ।
हामी इन्जिनियरसँग हामी कुरा गर्नेछौँ।
हामीले विभिन्न मिडियाबाट पनि यसको जानकारी प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहेका छौँ र हामीसँग अहिले हाम्रो फ्रेममा देखिरहनु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका चाहिँ एउटा डिजाइनर, मेन डिजाइनर हुनुहुन्छ हाम्रो गोपाल सर।
हजुर,
सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हामी अहिले जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर चाहिँ एउटा कन्सेप्ट लिएर अगाडि बढिरहेका छौँ। हिजो अस्तिका दिनमा हामीले यो हेर्दा पनि झोडी नै झोडी थियो होइन, यहाँ त कोही मान्छेहरू छिर्ने पस्ने अवस्था थिएन, तर अहिले यति राम्रो बन्दैछ, अहिले एउटा थोरै कास्टिङको रूपमा हुँदैछ र भोलिको दिनमा चाहिँ यो कस्तो बन्छ सर, अलिकति तपाईँले जानकारी गराइदिनुहोस्।
हजुर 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 हजुर। यो चाहिँ अब तपाईँको सबैभन्दा पहिला हाम्रो मेयर साहबको भिजन हो होइन, उहाँको एउटा सपना, ड्रिम भनौँ न होइन। अनि यो एउटा हाम्रो धरान जस्तो ठाउँमा एकदम जरुरी पनि हो। अनि यो चाहिँ एउटा अब नेपालमा एउटा उदाहरणको रूपमा पनि प्रस्तुत गर्ने हाम्रो सोच हो। अनि त्यसले गर्दा यो अहिलेको जग्गा भनेको तपाईँको पहिला चाहिँ झाडीहरू भएको जग्गा होइन, अनि यो माथिको यो पानी बग्ने ठाउँमा चाहिँ सिमसागहरू त्यसरी रोपिरहेको ठाउँहरू खासमा चाहिँ, तर यो मेजोरिटी चाहिँ झाडीहरू हो तपाईँको। अनि यो अहिले हामीले फाँडेर यसलाई क्लियर गरेर अहिले हामीले 11 कट्ठा जग्गा चाहिँ यहाँ निकालेको छौँ। अनि यसमा चाहिँ तपाईँको हाम्रो ज्येष्ठ नागरिकहरूलाई यहाँ आएर उहाँहरूलाई बस्ने, मन भुलाउने, अनि अलिअलि कसरतहरू हुने, अलिअलि जानकारीहरू हुने, चिनजान हुने, रमाइलो हुने ठाउँ हो यो। डे केयर जस्तै हो कि यो चाहिँ तपाईँको। उहाँहरू बिहान आएर दिनभरि घुमेर बसेर नयाँ नौलोहरू साथीभाइसँग गफ गर्ने, यहाँ चेस बाक्सरहरू खेल्ने, रमाइलो गर्ने, त्यो खालको वातावरण चाहिँ यहाँ तपाईँको जन्माउने हो, ताकि उहाँहरूलाई चाहिँ घर बसिरहनुभन्दा होइन, त्यो चारवटा भित्ता हेर्दै बस्नुभन्दा यो ठाउँमा चाहिँ उहाँलाई केही सहज होस्, रमाइलो होस्, आनन्द होस् होइन। अब कसैको छोराछोरीहरूले नाता नातिनीलाई ठक्क यहाँ पुर्याइदिएर, बिहान पुर्याइदिएर होइन बेलुका लिन आउने खालको वातावरण पनि होस् भन्ने चाहिँ हाम्रो सोच हो। त्यसले गर्दा यहाँ हामीले विभिन्न किसिमको उहाँहरूलाई आकर्षण उहाँहरूलाई आराम गर्ने ठाउँ, मन भुल्ने ठाउँको लागि चाहिँ एउटा पार्क को प्लानमा चाहिँ यो गर्दैछौँ। यहाँ चाहिँ तपाईँको अब सानोतिनो कामदेखि लिएर ठुलो काम सबै अहिले हामी श्रमदानबाट र डोनेसनबाट गर्ने भएको कारणले गर्दाखेरि यो डिपिआर एकैचोटि निकाल्न पनि यसमा अलिकति गाह्रो हुने देखियो। पहिला चाहिँ हामी डिपिआरै निकाल्ने भन्थ्यौँ। त्यसले गर्दाखेरि डोनर्सहरूको पनि आफ्नो इच्छाले उहाँलाई अब मैले चाहिँ यहाँ यस्तो इच्छा छ, गर्न सकिन्छ कि सकिन्न भन्दै आउनुहुन्छ उहाँहरू पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको इच्छालाई पनि राखेर, ध्यानमा राखेर प्लस यहाँ सौदिलो गरेर चाहिँ उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ हामीले त्यसरी काम पनि गरिरहेको छौँ कि तपाईँको। त्यसले गर्दाखेरि तपाईँको हामीले त्यही तरिकाले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ अझै राम्रो बनाउनुको लागि चाहिँ हामीले बिस्तारै डोनर्स आउनुहुन्छ, उहाँसँग सल्लाह पनि गर्छौँ र के के बन्ने भन्ने कुरामा देखाउँदै पनि जान्छौँ होइन। अब त्यसै चाहिँ गरेको।
अब ज्येष्ठ नागरिक भन्दा कतिपय त अब डोर्याउनु पर्ने हुन्छ, कतिपयको चाहिँ अब हात खुट्टा पनि नचल्ने होला अथवा अशक्त भनौँ न होइन, त्यस्तो पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूको लागि चाहिँ कस्तो कन्सेप्ट के बनाउनु भएको छ?
हजुर। यो तपाईँको ज्येष्ठ नागरिकको मेजोरिटी पार्क चाहिँ, मेजोरिटी एरिया चाहिँ विलचेयर एक्सेस हो। विलचेयर पुग्छ सबैतिर म्याक्सिमम् ठाउँहरूमा। अनि उहाँहरू विलचेयरबाट दिनभरि आफै घुम्नु मिल्यो अथवा विलचेयर एसिस्ट घुमाउनु मिल्यो। अनि त्यसपछि तपाईँको यतापट्टि के अरे आराम गर्ने ठाउँ पनि छ उहाँहरूको लागि। यहाँ आएर तपाईँको मजाले आनन्दले ढल्केर बस्दा पनि भयो होइन। यो छङछङ झरनाहरूको आवाज, पानीको आवाजमा होइन, त्यो पनि छ। अनि त्यस्तै गरेर तपाईँको यहाँ हामीले उहाँहरूले चाहिँ थेरापीहरू के, जस्तो यहाँ तपाईँहरू ठिक्क पछाडि चाहिँ एउटा फुट थेरापी पाथ बन्छ, त्यो चाहिँ तपाईँको झन्डै 15-16 मिटरको एउटा गोलो बाटो हुन्छ। त्यो गोलो बाटो चाहिँ तपाईँको त्यहाँ चाहिँ किसिम किसिमको ढुङ्गाको चुच्चोहरू हुन्छ क्या, अनि त्यहाँ चाहिँ खाली खुट्टा हिँड्नु सक्नुहुन्छ क्या उहाँहरू।
ए अँ ए खाली खुट्टा ट्याक ट्याक ट्याक। अँ
अशक्त अथवा हिँड्नु नसक्ने गाह्रो लौरो टेकेर हिँड्नुहरूको लागि रेलिङ समातेर हिँड्नु मिल्यो, अरूहरूले चाहिँ बिचमा यसरी बिस्तारै हिँड्नु मिल्यो।
अँ
त्यो एक चक्कर उहाँहरूले हिँड्दाखेरि उहाँहरू खुट्टामा मजाले प्रेस हुन्छ क्या तपाईँको विभिन्न साइजबाट।
अँ
त्यो त इभन हामी जस्तो मान्छेलाई पनि त्यो चाहिँ जरुरी हुन्छ होइन।
अँ
त्यो त्यस्तोहरू हुन्छ। अब चेस बागचालहरू भइगयो, ठाउँ ठाउँमा सुत्ने ठाउँहरू हुन्छ, आराम गर्ने ठाउँ हुन्छ, हाम्रो हेल्थ पोस्ट हुन्छ, हेल्थ पोस्ट भने मेडिकल हट हुन्छ। त्यहाँ चाहिँ उहाँहरू छट्ट गएर तपाईँको प्रेसर चेक गर्ने, आफ्नो फोक्सोको लेभल चेक गर्ने, आँखाको लेभल चेक गर्ने, कानको लेभल चेक गर्ने, तर अलिकति रमाइलो तरिकाले, त्यो डक्टरले जस्तो चेक गर्ने होइन, रमाइलो तरिकाले तपाईँको फोक्सोको फुकेर चेक गर्ने हुन्छ। त्यो हामी केटाकेटीमा खेल्छौँ नि, फुकेर बल माथि उडाउने, त्यसको मेजरमेन्ट स्किलहरू गर्न सकिन्छ।
ओहो
त्यस्तै गरेर हात खुट्टाहरूको कतिको एक्टिभ छ त्यस्तोहरू चेक गर्ने होइन, त्योहरू छ, स्ट्रेचिङहरू त्यस्तोहरूको थुप्रै त्यहाँ हामी राख्नु सक्ने कुरा राख्छौँ तपाईँको होइन। त्यसै गरी यहाँ अब एक्सर्साइज गर्ने ठाउँ हुन्छ जहाँ चाहिँ उभिएर मात्र गर्ने के तपाईँको, उभिएर बसेर गर्ने भन्ने त्यस्तो खालको एक्सर्साइजहरूकोहरू हुन्छ। त्यही गरेर विभिन्न किसिमको उहरू चाहिँ बनाउँदै लान्छौँ तपाईँको। अनि बस्ने ठाउँहरू पनि त्यही तरिकाको हुन्छ।
जे होस्, एकचोटि जो ज्येष्ठ नागरिक आइसकेपछि भर्सक यहाँबाट चाहिँ बोर लागेर फर्किने अवस्था चाहिँ हुँदैन।
हजुर हजुर हुँदैन। त्यो तपाईँको कस्तो हुन्छ भने उहाँहरूको जेनेरेसनकै मान्छे धेरै छ भने उहाँहरू जोसँग पनि एउटा अन्तर्क्रिया गफसफ गर्ने, यताउता गर्ने, चिनजान गर्ने त्यो माहौल पनि हुन्छ क्या यहाँ। जस्तो तपाईँहरूको हाम्रो यो ठिक्क यो अलिक पर हाम्रो योगा मेडिटेसन गर्ने ठाउँ पनि बन्छ। त्यो चाहिँ तपाईँको जुन मानि यसरी पानी बगिरहेको छ त्यही माथि नै बनाउने हो क्या तपाईँको। त्यसले गर्दा मुनि पानीको कलकल सुन्दै उहाँहरू ध्यान बस्नु मिल्यो, योगा गर्नु मिल्यो होइन, त्यतिकै पनि बस्नु मिल्यो, मेडिटेसन गर्नु मिल्यो।
ए अँ अँ
अनि त्यसले गर्दाखेरि जुनै किसिमको उहाँको शारीरिक क्षमता छ त्यो किसिमको सबैलाई मिल्ने खालको नै हामीले गरेको तपाईँको।
अब यो हाम्रो डोनरहरू जो जो हुनुहुन्छ नि, अघि तपाईँले भन्नुभयो आफ्नो आफ्नो इच्छाअनुसार पनि कोही बनाउने भन्नुभयो होइन।
हजुर हजुर हजुर।
कतिपयले चाहिँ मेरो पितृहरूको चाहिँ के अरे स्ट्याचु पनि बनाउँछु म, यो यो बनाइदिन्छु भने त्यस्तो पनि आउँछन् कि आएका छन् कि?
आउनु चाहिँ थुप्रै किसिमको आउनुहुन्छ, तर अब हामीले यहाँ के चाहिन्छ, के सुहाउँछ होइन।
अँ अँ अँ
जस्तो मूर्तिकोमा हामीले एकजना डोनरसँग कस्तो सल्लाह गरेको छौँ भने एउटा बेन्च हुन्छ, त्यो बेन्चमा एकपट्टि चाहिँ एउटा बुढो मान्छे बसिरहेको हुन्छ र बुढो मान्छेको एक्सप्रेसन र उहाँको माहौल हेर्दा उहाँ चाहिँ एक्लो भनेपछि उहाँको त्यहाँ कोही बस्ने भने चाहिँ उहाँलाई साथी भयो क्या।
अँ अँ
किन मूर्तिसँग त बोलिँदैन, मूर्तिले बोल्दैन, तर पनि के हो एक किसिमको यो उहाँहरूको जेनेरेसन एक किसिमको एउटा लोनलिनेस भएको कोही बोजूहरू हुनुहुन्छ भने उहाँ त्योसँग बस्दाखेरि एक किसिमको उहाँलाई होइन एउटा जोडीको फिल आउने होइन, त्यो किसिमकोतिर जान्छौँ क्या मूर्तिभन्दा चाहिँ।
अँ अँ फिल आउने होइन?
अनि त्यसले गर्दाखेरि हामी थिम चाहिँ त्यतातिर लान्छौँ चाहिँ एकदम तपाईँको। अब त्यसरी चाहिँ कुराहरू अगाडि बढाउँछौँ त्यसको लागि।
अब तपाईँले यो विभिन्न यसरी कल्पनाहरू गरिरहनुहुन्छ है, तपाईँकै थिम बढी।
हजुर
अब हुन त मेयर साहबले एउटा भिजन ल्याइदिनुहुन्छ, त्यहाँभित्र भिजनभित्र नि अझ के भन्छ त्यसलाई रेसहरू होइन, रेसाहरूमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ कति बेला भ्याउनुहुन्छ यो सोच्न चाहिँ तपाईँ?
यो यस्तो छ, अब सबैभन्दा पहिला यहाँ च्यालेन्जको कुरा त अब मेयर साहबले मलाई बोलाएर उ गर्नुभएको हो होइन। मेयर साहबले मलाई बोलाएर चाहिँ मेयर साहबले ल तपाईँले जिम्मा दिए, तपाईँले गर्नुहोस्, म तपाईँलाई सिर्फ यो गर्नुहोस् भन्ने मात्र हो, डिजाइन तपाईँको सबै भन्नुभयो। त्यसपछि मलाई एक किसिमको एउटा च्यालेन्ज पनि भयो, एउटा फ्रिडम पनि भयो तपाईँको होइन। अनि त्यसले गर्दाखेरि यहाँ डिजाइनहरू गर्दाखेरि म एकदम धेरै सोचेको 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 गर्छु, स्टडी गर्छु, नेटमा पनि हेर्छु। अनि डिजाइन भनेको चाहिँ हामीले नेटबाट टिपेर यहाँ बनाउनु त्यो चाहिँ मूर्खता हो फेरि होइन, किनभने भोलिको दिनमा त्यो डिजाइनको अरू असरहरू हुन्छ, के हुन्छ, हामीले यहाँ सुहाउने खालको बनाउनलाई चाहिँ एकदम ठुलो च्यालेन्ज छ। त्यसको लागि चाहिँ दिनरात सोच्ने मात्रै होइन, रिसर्च गर्नु पऱ्यो, बोल्नु पऱ्यो, यताउता सबै कुरा बुझिराख्नु पर्ने हुन्छ होइन। अनि यहाँ डोनर्सहरूले आफ्नो इच्छाले कति कुरा ल्याउनुहुन्छ, त्यो कुरा नकार्नु मिलेन, कहिले आफ्नो डिजाइन मारेर उहाँको सोचलाई चाहिँ डिजाइनमा ढाल्नुपर्ने हुन्छ होइन। जस्तै यहाँ कति प्लान्टहरू यहाँ हुँदै हुँदैन, त्यही प्लान्ट चाहिँ धेरै ल्याइदिरहेको हुन्छ, अब त्यसलाई फेरि मैले मिलाएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि च्यालेन्ज चाहिँ एकदम धेरै छ। त्यही मात्र नभएर फेरि म यहाँ डेली आएर यो ल्यान्डस्केपिङहरू मिलाएको मिलाएको गर्नुपर्छ होइन। जस्तो अहिले हामीले दसैँ अगाडि मिलाएको ल्यान्डस्केपिङहरू यहाँ तपाईँले पनि देखिरहनु भएको छ, हाम्रो अहिलेको झरीले केही गर्नु सकेन कि। अब त्यो बसेर एकदम उहाँलाई डिटेलमा काम गराउँदा त्यो फाइदा छ तपाईँको। त्यो ल यो गर्नुहोस् म भरे आउँछु भने चाहिँ बर्बाद भइगयो क्या तपाईँको। त्यसले गर्दा यता त्यता गर्दाखेरि अनि मलाई चाहिँ डिजाइन चाहिँ यहीँ बस्दा अझ मलाई कल्पना भइरहेछ डिजाइनहरू होइन, सरसल्लाह भइरहेछ, आइडियाजहरू आइरहेछ। त्यसले गर्दा म नोटमा लेखिहाल्छु क्या डिजाइनहरू, अनि पछि गएर कम्प्युटरमा फेरि त्यसलाई चाहिँ कन्भर्ट गर्छु, त्यसरी गर्छु।
यो समापन हुन चाहिँ कति टाइम लाग्छ होला?
मैले चाहिँ राखेको 8 to 9 महिना हो होइन, 8 to 9 महिना।
8 to 9 महिना।
तर अब कहिलेकाहीँ यस्तै जस्तो अहिले चाडबाडको बेलाले हामीले झन् 1 महिना धकेल्छ जस्तो लागिरहेछ। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो यहाँको यो भौगोलिक बनावटमा बर्खामा कति पानी खेल्छ र जाडोमा कति पानी खेल्छ त्यो क्यालकुलेसन पनि अहिले आएको छैन। बल्ल बल्ल बर्खाको अलिकति देख्नु पाइयो होइन, अब जाडोमा के हुन्छ त्यो कुरा पनि स्टडी गर्नुपर्ने हुन्छ। अनि जस्तो हाम्रो यहाँ पर एउटा चाहिँ तपाईँको त्यो हाम्रो त्यो जुन पानी बगेको दुईपट्टि चाहिँ उहाँहरू बस्ने ठाउँ हुन्छ क्या, यस्तो रेलिङ जस्तोमा समातेर थुसुक्क बस्नुहुन्छ, तर उहाँहरूको 6-7 इन्ची खुट्टा चाहिँ पानीमा डुब्छ क्या तपाईँको।
ए
अनि त्यो कलकल बग्ने पानीमा उहाँहरू खुट्टाहरू 5-10 मिनट 2-3 मिनट डुबाउँदा चाहिँ उहाँहरूलाई चाहिँ त्यो थेरापी हुन्छ क्या तपाईँको, एक किसिमको पानीको त्यो चिसोपनले थेरापी हुन्छ। कतिलाई चाहिँ बिरामी पनि हुनसक्छ, उहाँहरू आफै पनि कन्सियस भइहाल्छ। अनि त्यसले गर्दाखेरि त्यो सबै कुराहरूलाई चाहिँ तपाईँको डिजाइनमा ढाल्नको लागि चाहिँ अब सुरुमा त भन्छु नि त्यहाँ पानी खुट्टा डुबाउने, तर त्यसको मैले सबै स्टडी गर्नुपर्छ। पानीमा खुट्टालाई थेरापी गर्ने नै पानीमा कति डुबाउँदा ठिक हुन्छ, उहाँलाई उक्लिनु बस्नु कतिको हाइट चाहिन्छ, त्यो सबै कुरा चाहिँ हामीले फेरि work it out, technical work it out गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दा त्यो पाटो पनि छँदैछ तपाईँको।
केही छ?
छैन।
अनि सर यो उसमा चाहिँ होइन के कटेजहरू जस्तो हुन्छ, जस्तै पानी पर्दाखेरि होइन बस्ने ठाउँ?
हुन्छ, तपाईँको हाम्रो सुत्ने ठाउँ पनि हुन्छ कटेज जस्तो, झुला पनि हुन्छ कटेज जस्तो, अनि ठाउँ ठाउँमा तपाईँको गोलो चौतारी हुन्छ जहाँ चाहिँ छाना हुन्छ तपाईँको।
हजुर। हजुर। ए ए ए
त्यसले गर्दा म्याक्सिमम् बस्ने ठाउँ धेरै नै हुन्छ यहाँ तपाईँको।
हजुर।
अनि उहाँहरूलाई आराम गर्नु सुत्नको लागि ऊ पर तपाईँको त्यो ठुलो रुखको मुनिको लहरे त्यहाँ क्याप्सुल बेड भन्ने हुन्छ। यो क्याप्सुल बेड चाहिँ तपाईँको अब नेपालमा पहिलोचोटि नै भनौँ न।
हजुर।
यो चाहिँ क्याप्सुल बेड भने चाहिँ तपाईँको जापानतिर चाहिँ त्यो सानसानो क्याप्सुल जस्तो एरिया हुन्छ, ठाउँ स्लट हुन्छ कि, त्यहाँ पसेर एकदम शान्तमा सुत्ने हो क्या।
ए हजुर।
त्यो भनेको चाहिँ उहाँहरूको त्यो रिकभरी, स्ट्रेस रिकभरी के।
ए हजुर।
त्यस्तै हामी त्यहाँ चाहिँ एउटा होचो घर बनाउँछौँ, नेपाली घर, ठक्क त्यो मुनि सट्ट एकजना मान्छे मुस्किलले पस्नुहुन्छ अनि आनन्दले उत्तानो सुत्नुहुन्छ क्या।
हजुर। ए हजुर।
त्यो चाहिँ यहाँ वरिपरिको नेचरको आवाजभित्र उहाँहरू मजाले सुत्नु पाउनुभयो क्या। त्यो क्याप्सुल बेड पनि बन्दैछ तपाईँको। हौ त्यसरी चाहिँ हामीले आराम गर्ने ठाउँ, लुक्ने ठाउँ, ओत लाग्ने ठाउँ बनाउँछौँ।
जे होस् यहाँ आउँदाखेरि चाहिँ एक प्रकारको आनन्द आउने होइन, ज्येष्ठ नागरिकहरूलाई पनि।
हजुर हजुर।
दर्शक देख्न सक्नुहुन्छ यतिखेर चाहिँ धरानका मेयर हर्कराज साम्पाङज्यू यतिखेर चाहिँ डोको बोकेर यहाँनिर देख्न सक्नुहुन्छ। ल यसरी उहाँले डोको बोक्दै हुनुहुन्छ। नगरपिता यस्तो पिता हो जुन चाहिँ धरानको विकास र धरान र देशको हितको लागि यसरी आफै डोको नाम्लोसँग सहित गैँती बेल्चा सहित यसरी यो फिल्डमा आएर यसरी खटिनुहुन्छ, काम गर्नुहुन्छ। जसका निमित्त जसले देश बनाउनको लागि लागि पर्नुहुन्छ, जसले आफ्नो लागि नभएर जसले देशको लागि सोच्न सक्छ, देशको हितको लागि गर्न सक्छ, उहाँ नै हुनुहुन्छ नगरपिता। यतिखेर चाहिँ बृहत रूपमा श्रमदान यतिखेर भइरहेछन्। ल, यतिको मेहनत र पसिना बगाइसके पछाडि मात्रै श्रमदाता र नगरपिता बन्न पाइछ।
घोरिहाल्नु ल। यो भित्र किचिक्क हुनु पर्यो के, अनि थेरापी जस्तो पनि हुन्छ।
भित्र किचिक्को कस्तो हुनु पर्यो दाजु?
तपाईँको देश बोक्ने डोको चाहिँ अलिकति उ भएछ हौ।
एकदम यो दसैँको अन्त्येष्टि भयो, अब दसैँपछि जस श्रमदान गर्नलाई चाहिँ हुटहुटी लागिरहेको थियो।
ओहो,
अनि अझ गर्व चाहिँ के हुन्छ भने यो हाम्रो ज्येष्ठ नागरिक पार्क हो नि त।
अघि दाजु तपाईँले देश बोकेको भन्दै हुन्थ्यो, तपाईँको देश बोक्ने डोको त बाङ्गिसकेछ नि त।
हजुर होइन, यो देश बोक्ने हो है। अनि माटो, हामी माटो छुन घिन लाज गर्छौँ नि, हाम्रो मेयर साहबको एउटा नै छ। तर हामीले यो माटो छुको देशलाई माया गरेको एउटा अनुभूति हुन्छ। अनि यो मैले माटो बोकिरहेको छु, मलाई चाहिँ देश बोकेको अनुभूति भइरहेछ है।
हस्, धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद, नमस्ते।
सम्पूर्णलाई मैले यहाँको काम र यहाँको विषयवस्तुबारे मैले तपाईँलाई सम्पूर्णलाई जानकारी गराएँ। र आज छुट्टीको पहिलो दिन थियो, दसैँ बिदा छुट्टीको पहिलो दिन थियो आज। तसर्थ त्यो पहिलो दिनमा यति जाँगर र यति उत्सुकता साथ यतिखेर यो श्रमदानमा जुटिराख्नु भएका छन्। यतिखेर सबैजना श्रमदान गर्नलाई यति धेरै होडबाजी चलिरहेछ, त्यसका निम्ति यहाँ सबैजनाले अहिले यसरी श्रमदान गरिराख्नु भएको छ। भन्दै जतिजनाले यो च्यानलमा नयाँ हुनुहुन्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।